सबै नेपाली टुर्नामेन्ट्सहरू चाहिँ सबै बलर्सले नै बनाएको हो कि के हो? यो जय ट्रफी पनि बलर्सले नै बनाएको जस्तो लाग्छ। यसो हेर्दाखेरि तपाईँहरूले पनि विचार गर्नुभयो, बलिङ फ्रेन्डली विकेट बनेको छ जय ट्रफीमा र यसले एउटा ठुलो क्वेसन पनि पोज गर्छ कि नेपाली टुर्नामेन्ट्सहरू जहिले पनि किन ब्याटिङ फ्रेन्डली चाहिँ हुँदैन, बलिङ फ्रेन्डली चाहिँ हुन जान्छ। जहिले पनि बलिङलाई चाहिँ अलिकति प्रायोरिटी राखेर चाहिँ उहाँहरूले पिच पनि बनाउनुहुन्छ कि के हो? ब्याटिङ फ्रेन्डली भइदिएको भए चाहिँ ब्याटरहरू पनि केही सजिलो हुन्थ्यो होला खेल्नको लागि, अलिकति कम्पिटेटिभ पनि हुन्थ्यो होला, अलिकति ब्यालेन्स, अलिकति कम्पिटेटिभ भएको भए चाहिँ यो टुर्नामेन्ट अलिकति अझै मजा आउँथ्यो होला। नेपाली क्रिकेट के भलो हुन्छ भनेर उहाँले पनि यो टुर्नामेन्ट अर्गनाइज गर्दै हुनुहुन्छ भने मलाई चाहिँ साथीहरू के लागिरहेको थियो भन्दाखेरि चाहिँ मेरो चाहिँ इम्प्रेसन के थियो भन्दा नेपाली ब्याटर्सहरूलाई चाहिँ अलिकति टार्गेट गरेर चाहिँ उहाँले यो टुर्नामेन्ट अर्गनाइज गर्नुभएको हो कि टुर्नामेन्टबाट चाहिँ ब्याटर्सहरू चाहिँ फर्ममा आउँछन् कि भन्ने। तर यो कस्तो खालको कुरा देखियो भन्दाखेरि चाहिँ एक्जिस्टिङ बलर्सहरू स्पेसली स्पिनर्सहरूलाई चाहिँ अलिकति फर्ममा ल्याउने टुर्नामेन्ट हो कि होइन। सो यो टुर्नामेन्टको पर्पस के हो? टुर्नामेन्टको पर्पस मेरो विचारमा चाहिँ, मेरो इम्प्रेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ ब्याटर्सहरूलाई चाहिँ अलिकति असिस्ट गर्छ। अब कुनै पनि ब्याटरलाई चाहिँ बलिङ पिचमा गएर चाहिँ बलिङ गर्नु होला भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ सैनिकलाई चाहिँ विदाउट गन्स होइन युद्धमा गएर चाहिँ लड्नु भने जस्तो भयो क्या यो। जतिसुकै राम्रो, जतिसुकै टेक्निकल ब्याटर भयो भने, जतिसुकै राम्रो ब्याटर भए पनि उसलाई चाहिँ बलिङ पिचमा चाहिँ ब्याटिङ गर्नु भनेपछि उसले ब्याटिङ गर्न सक्दैन। अब हामीले पनि त्यस्तो खालको खेलाडीबाट चाहिँ एक्सपेक्टेसन राख्नु मिल्दैन। नेपाली ब्याटर्सहरूलाई चाहिँ यस्तो खालको पिचमा चाहिँ ब्याटिङ गर्नु भनेपछि के हुन्छ भन्दा रन्स पनि त्यति स्कोर नहुने भए। अब जय ट्रफीमा चाहिँ ब्याटिङ राम्रो भए पनि नभए पनि खासै केही फरक नपर्ला, तर यसले के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ ब्याटरहरूको मोरल अलिकति डाउन हुने भयो। अब ब्याटरको त कन्फिडेन्स नै घट्ने भयो। फर इक्जाम्पल म कुशल भुर्तेलकै कुरा गर्न चाहन्छु। कुशल भुर्तेलले चाहिँ नेपाल प्रिमियर लिगमा खासै त्यति राम्रो ब्याटिङ पनि गर्न सक्नु भएन। अब उहाँलाई चाहिँ यो जय ट्रफीमा आउँदै गर्दाखेरि चाहिँ ब्याटिङ गर भन्दाखेरि अब उहाँलाई पनि गाह्रै छ, बलिङ पिचमा चाहिँ ब्याटिङ गर्न भनेको छ। धेरै बलर्सहरूको लागि यो राम्रो टुर्नामेन्ट भए पनि नेपाली ब्याटर्सहरूलाई चाहिँ फर्ममा ल्याउनुको लागि चाहिँ कस्तो खालको प्रिपरेसन हामीले गर्नुपर्छ, यस्तो खालको टुर्नामेन्टबाट चाहिँ स्टार ब्याटर्सलाई कुशल भुर्तेललाई कसरी हामीले हेल्प गर्न सक्छौँ, यो क्वेसन सोध्नु चाहिँ एकदमै जरुरी छ है साथीहरू। पिचले चाहिँ ब्याटर्सलाई पनि अलिक सहयोग गरेको भए राम्रै हुन्थ्यो, अलिकति ब्यालेन्स खालको गेम हुन्थ्यो होला। बलर्स ब्याटर दुइटैले चाहिँ अपर्च्युनिटी पाएको भए चाहिँ अलिकति अझै इन्ट्रेस्टिङ हुन्थ्यो म्याच हेर्नको लागि पनि। साथीहरू अब अर्को कुरा के, अब सबै खेलाडीहरूले चाहिँ एकअर्कासँग खेलिरहनुहुन्छ, अरू बेला पनि उहाँहरूले राष्ट्रिय टोलीबाट चाहिँ खेल्नुहुन्छ, सबैजनाले चाहिँ सबैजनासँग खेलिरहनुहुन्छ भन्दा उहाँहरूले पनि एकअर्काबाट सिक्ने कुरा खासै धेरै भएन। यो त कस्तो खालको प्र्याक्टिस म्याच जस्तो भयो क्या। कुनै खेलाडीले चाहिँ एकअर्कासँग खेलिरहन्छ भने उसले त त्यो खेलाडीको बारेमा धेरै कुरा थाहा पाइसकेको हुन्छ, खेल्दा त्यति इन्ट्रेस्टिङ पनि हुनसक्छ, उसको विकनेसेसहरू थाहा हुनसक्छ, उसको स्ट्रेन्थ थाहा हुनसक्छ। यस्तो खालको सिनेरियोमा चाहिँ प्लेयर्सहरूलाई त्यति फाइदा नहुनसक्छ। बरु अरू कुनै देशको चाहिँ लोकल टिमले चाहिँ यो ट्रफी आएर खेल्थ्यो कि, बरु इन्डियाबाट, पाकिस्तानबाट, श्रीलङ्काबाट कुनै टिम आउँथ्यो कि। अब श्रीलङ्कासँग त हाम्रो प्रिभियस लिङ्क पनि छ, बरु त्यस्तो खालको टिम्सलाई चाहिँ ल्याएर चाहिँ 2 डे टुर्नामेन्ट खेल्न सकिन्थ्यो कि। उनीहरू पनि आएर खेल्यो भने के हुन्छ भन्दा नेपाली प्लेयर्सहरूलाई पनि केही न केही खालको एक्सपोजर हुन्छ। अब हामीले चाहिँ श्रीलङ्कामा गएर चाहिँ श्रीलङ्काको चाहिँ अर्को टिमसँग खेल्नुहुन्छ भने उनीहरूले श्रीलङ्कन ए नै पठाउनुपर्छ भन्ने पनि छैन। कुनै एउटा लोकल टिमलाई पठाइदिएको भए कुनै क्लब लेभलको पनि हुनसक्छ, कुनै पनि क्लब लेभलको टिमलाई पठाइदिएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि अलिकति भए पनि कम्पिटेटिभ हुन्थ्यो। हामीले चाहिँ भापी गुजरातमा गएर चाहिँ खेल्नुहुन्छ भने उनीहरूको पनि त क्लब लेभलको टिम्सहरू हामीसँग आएर खेल्न सक्छन्। T20 world कपभन्दा अगाडि हाम्रो टोली चाहिँ वेस्ट इन्डिजमा गएर चाहिँ लोकल टिमसँग खेल्न सक्छ भने त्यस्तो खालको टुर्नामेन्ट खेल्नुभन्दा बरु कुनै एउटा क्लब लेभलको टिमलाई चाहिँ यस्तो खालको टुर्नामेन्ट खेल्न बोलायो भने हाम्रो पनि 2 डे फर्मेट अलिकति हिट हुन्थ्यो होला, अलिकति हेर्न पनि मजा आउँथ्यो। इन्डियाको चाहिँ कुनै एउटा क्लब लेभल टिम चाहिँ नेपालमा आएर चाहिँ यस्तो खालको ट्रफी खेल्यो भने अडियन्सको पर्सपेक्टिभबाट चाहिँ एक्साइटमेन्ट पनि बढेर जान्थ्यो। टेस्ट प्लेइङ नेसनबाटै यो टिम्सहरू हुनुपर्छ भन्ने पनि जरुरी छैन। यस्तो खालको एक्सपोजर बढेर गयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेपाली क्रिकेट प्लेयर्सहरूको पनि एक्सपिरियन्स बढेर जान्छ। जहिले पनि एकअर्कासँग खेल्नुभन्दा बरु अलिकति फरक खालको टिमसँग खेल्न पायो भने यसले चाहिँ पक्कै पनि निकै ठुलो भ्यालु एड गर्छ। यो एकदमै भ्यालुएबल टुर्नामेन्ट हो र यो टुर्नामेन्टबाट चाहिँ नेपाली स्पिनर्सहरू कति राम्रो हुनुहुन्छ, नेपाली स्पिनर्सहरू पनि खेल्न सक्नुहुन्छ। जय ट्रफी भनेको चाहिँ स्पिनर्सहरूलाई चाहिँ अलिकति रिइन्फोर्स गर्ने टुर्नामेन्ट हो त। के नेपालको चाहिँ अब एसपाइरिङ प्रमिसिङ ब्याटर्सहरूले चाहिँ जय ट्रफी नखेले पनि भयो त? ब्याटरको माइन्ड सेटबाट चाहिँ यस्तो खालको कुराहरू सोच्नु जरुरी छ। नेपाली ब्याटर्सहरू त डिस्करेज हुनु भएन नि त। म चाहिँ कस्तो खालको इम्प्रेसनमा पनि थिएँ भन्दाखेरि चाहिँ नेपाली ब्याटर्सहरू जसको चाहिँ फर्म छैन उहाँहरूलाई चाहिँ यो टुर्नामेन्ट खेलेर चाहिँ अलिकति भए पनि फर्ममा आउनुहुन्छ कि भन्ने खालको कुराहरू लागिरहेको थियो। तर यहाँ उल्टै के देखिरहेको छ भन्दाखेरि चाहिँ रन्स पनि स्कोर भइरहेको छैन, कन्फिडेन्स पनि आउट भइरहेको छ। र अर्को कुरा साथीहरू, यो 4-5वटा म्याच मात्र भएको टुर्नामेन्ट भन्दा पनि I think this can be a year long tournament. जसले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न पाउनुहुन्न उहाँहरूले टप लेभलमा क्रिकेट पनि खेल्न पाउनुहुन्न। यस्ता खालका खेलाडीहरूको बारेमा सोचेर चाहिँ यो टुर्नामेन्ट अलिकति भए पनि एक्सटेन्ड गर्न सकिन्छ होला। र इयर लङ टुर्नामेन्ट भयो भने चाहिँ के हुन्छ भन्दा नेपाली प्लेयर्सहरू जसले चाहिँ अब चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ उहाँहरूले यो टुर्नामेन्ट जति बेला पनि खेल्न नपाउनु होला। अब इन्डियामा भएको जस्तै उहाँहरूले पनि they can join the team होइन एनी टाइम। नेपाली ब्याटर्सको पर्सपेक्टिभबाट कुरा गर्ने भन्दाखेरि कस्तो खालको च्यालेन्ज हो कि यो? यसमा ब्याटरलाई के फाइदा छ? ब्याटरलाई चाहिँ हामीले स्पिनिङ ट्र्याकमा चाहिँ ब्याटिङ गर्न सिकाएको हो कि नेपाली ब्याटर्सहरूले चाहिँ टर्निङ पिचमा कसरी ब्याटिङ गर्नुहुन्छ त्यो हेर्न खोजेको हो कि नेपाली ब्याटर्सहरूलाई चाहिँ यस्तो खालको पिचमा चाहिँ ब्याटिङ गराएर चाहिँ कि ब्याटिङ इम्प्रुभ हुने हो त? साथै टेस्ट म्याचमा पनि टर्निङ पिच छ भने फर्स्ट सेकेन्ड डे चाहिँ ब्याटिङ फ्रेन्डली नै हुन्छ। अब 2 दिनको क्रिकेट खेल्दाखेरि चाहिँ यही डिसएडभान्टेज हुन जान्छ। हामीसँग समय जम्मा 2 दिनको भयो, टेस्ट म्याचमा चाहिँ भयो भने 5 दिनको समय हुन्छ। जतिसुकै टर्निङ पिच भयो भने ब्याटर्सहरूलाई एउटा अपर्च्युनिटी चाहिँ हुन्छ। यो पर्सपेक्टिभबाट सोच्नु जरुरी छ कि हामीले नेपाली ब्याटर्सहरूलाई कतै डिस्करेज त गरिरहेको छैनौँ। जुनसुकै पिच भए पनि, जस्तो खालको टुर्नामेन्ट भए पनि ब्याटरहरूले चाहिँ पिचमा गएर ब्याटिङ गरेको गरे गरेर चाहिँ त्यसरी ब्याटिङ राम्रो हुन्छ भन्ने पनि छैन। यसमा मैले एउटा पोजिटिभ कुरा चाहिँ के देखेको छु भन्दाखेरि चाहिँ I think batting partnership जे भए पनि इम्प्रुभ हुन्छ होला। 2 दिनको टुर्नामेन्टमा I think ultimately के न के ब्याटिङ पार्टनरसिपहरू हामीले देख्न सक्छौँ होला। मैले पर्सनली एक्सपेक्टेसन राखेको भनेको चाहिँ 2-3वटा ब्याटिङ पार्टनरसिप हो।